हामीले चाहिँ प्योर बोइल टाइपले चाहिँ दिने भयौँ है, यस्तो मजाले। It's a day two. आजको दिनमा चाहिँ पुरा पानी परेको छ। आज पनि रेनी सिजन भएर चाहिँ डेली डेली रेन भइरहेछ र आज चाहिँ हामीलाई त्यो टास्कलाई चाहिँ कम्प्लिट गर्नुपर्ने छ गएर है। सो त यो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा त्यो हाम्रो अस्तिको टास्क थियो, त्यो टास्कलाई चाहिँ कम्प्लिट गरेर मात्रै फेरि हामीले त्यहाँ आज चाहिँ रेनीवाला भाइब्स हुन्छ जस्तो है। यस्तो हेर्दा नि कालो निलो भएर सबै र बाटोहरू पनि पुरा झप्पै पानी पानी है। ओके, हेरेर इन्जोय गर्नु होला। वाइल्ड लाइफ अफ एक्सप्लोरमा भएको है त। अहिले चाहिँ हामी हाम्रो स्थानमा आइसकेको छौँ है। खोला पनि खुसी भएर हिँडिरहेको छ र हाम्रो हिजोको मजाको घर चाहिँ छोपेर चाहिँ जस मजाले सेफ्टी राखेको थियौँ। सो यो पानीले पनि केही गरेन होला। अब यसलाई अलिअलि हल्का रिनोभेट दिएर चाहिँ कुक गर्नुपर्ने छ है। पानीले चाहिँ अलिअलि असर पारेछ। यहाँनिर चाहिँ यस हाम्रो डिजाइनहरू चाहिँ चुल्हा भत्केन। अब यहाँनिर अलिकति सेल्टर बनाएर चाहिँ मजाले कुक गर्छौँ। पानी पर्न थाल्यो है साथीहरू, अब चाहिँ रेनको बर्सात हुन थाल्यो। भ्याउने रहेछ ल। ल।
पछाडि जानु।
दिनु दाइ, अनि त्यो चाहिँ किन राखेको त? हुन्छ होइन? यसलाई यस्तो दिएछ, यहाँ धुवा निकाल्नु एउटा सानो दियो त मलाई। ओइ, यस्तो भएछ पानी चाहिँ हाम्रो कुक पोइन्टमा चाहिँ अलिकति यहाँनिर चाहिँ बाधा आउने भयो, त्यो पनि नो प्रब्लम है। र हाम्रो सेल्टर चाहिँ जो सेफ्टी नै भएछ। यहाँबाट चाहिँ हामीले प्लास्टिकले कभर गरेको थियौँ। यो हाम्रो माथिबाट त आउँदैछ, अझै आगो बालेर चाहिँ अझै स्ट्रङ बनाउनु पर्ने हुन्छ यसलाई चाहिँ। र बाहिर चाहिँ यस्तो पानी। यता। एकछिन दुर्गे, त्यो निकाल भुइँमा। यसको सेफ्टी गरेको क्या यो हामीले, अझै मजाले मिलान।
रेनी सिजनमा रेनी भाइब्स दिँदाखेरि चाहिँ अलिकति गाह्रै पर्छ, किनभने हामीलाई सबै चिजहरू भिजेको छ यतिखेर। अनि आगो बाल्नु चाहिँ अलिकति अप्ठ्यारो पर्छ। यो हाम्रो घर चाहिँ यति सेफ्टी बनाएको छौँ है, जत्रै पानी आए पनि केही नहुने खालको। अब हामी यहाँ बसेर चाहिँ टक्क अलिकति भाइब्स दिनेछौँ। अझै यसलाई रिनोभेट गर्ने भन्ने थियौँ है, पानीले अलिकति सबै गिलो गिलो भएर चाहिँ यति नै गर्ने भयो। अब यहाँ आज हामीले चाहिँ डे टूलाई इन्जोय गर्नेछौँ है। सुपर भएको छ है। अनि हाम्रो चुल्हा चाहिँ यहाँनिर सबै भिज्नु त भिजेछ। योहरूलाई काम लाग्छ।
यस्तो गाह्रो पर्छ यार यो पानी परेको बेला चाहिँ। यो रेनीमा जुन चाहिँ फायर गर्न चाहिँ यति गाह्रो परिरहेको हुन्छ क्या, किनभने पानी परेर परेर पुरा भिजेको हुन्छ हेर्नु। यसलाई यहाँ लिएर रिलिज गरेको भए त यसले बच्चाहरू त टन्नै दिन्थ्यो होला है। जस्तै पानी पऱ्यो भने है, पानीमा मोस्ट इम्पोर्टेन्ट चाहिँ फायर हुन्छ, अनि यो चाहिँ बल्नु चाहिँ यति गाह्रो पर्छ क्या। हो, त्यहाँ हो रहेछ। यो खोल अलिक। खोल न। यतिखेर हामीले रेनीलाई चाहिँ होइन भयङ्कर च्यालेन्ज दिइरहेको छौँ है। अनि हाम्रो सेल्टर चाहिँ सेफ्टी नै भइरहेको छ। त्यहाँभित्र चाहिँ हामीले दाउरा तताउँदैछौँ है। यसलाई चाहिँ एकछिनमा हामीले बाहिर पकाउने भनेर। अनि यस्तो दामी भएको छ है। ल च्याट्ट लाएर मजाको ठाउँमा यस्तो मजाले आज हामीले दिने भएको छौँ। यहाँनिर चाहिँ त्यो माछाहरूलाई चाहिँ मजाले खेलाउनु पाइन्छ अब। अनि मजाले टक्क दिएर खानु। स्ट्रङ भयो, अझै उतापट्टि यता तलतिर घोप्टेको छ। यस्तो हालतमा चाहिँ गिटीहरू हालेर मात्रै हुन्छ। आगो चाहिँ झन् नदनन्न भइरहेको छ। र हाम्रो घरको सेफ्टी।
यो चाहिँ फुल वास गरेर चाहिँ है मजालेसँग है। यो फायरलाई चाहिँ हामीले अब यता ट्रान्सफर गर्नुहुन्छ। उतो झुसलाई यता ल्यायो त टक्क बाल्दा चाहिँ यो चाहिँ स्पेसली यसको लागि हामीले तयार गरेको थियौँ साथीहरू। हिजो बनाएको कोइलाहरू आज काम लाग्छ। यतिखेर चाहिँ हामी सबजना बिजी है आफ्नो तालमा, कोही त्यहाँ काट्दैछन् भने यसको लागि तयारी। यहाँ आगो पनि दामी रेडी भइसकेको छ हाम्रो। आधी मात्रै ल, त्यो चाहिँ आधी भरे ल्याउनु, आधीभन्दा अलिक धेरै लगाऊ। टिम एक्स रोमियोमा है भोलिन्टियर पर्सनहरू चाहिँ बिचबिचमा आइरहेको हुन्छन् र आजको भोलिन्टियर पर्सन भनेको हाम्रो यो कान्छो भाइ छ होइन, ऊ चाहिँ आज कुकको लागि स्पेसल आएको। र योभन्दा अगाडिको भोलिन्टियर पर्सन भनेको हाम्रो दुर्गा साथी छ।
जसले चाहिँ मलाई यो घर बनाउनु है, हाउस बिल्डिङमा हेल्प गरेको थियो। र यसरी नै आइराख्नुहुन्छ नयाँ नयाँ मान्छे चाहिँ है। तपाईँहरू पनि कुनै दिन मौका पाउनुहुन्छ है। त्यस्तै हो, यहाँ हामीसँग जोइन हुने इन्ट्रेस्टेड हुनेहरूले चाहिँ अब कुनै दिन मौका पाउनुहुन्छ र तपाईँहरूलाई पनि welcome गर्नेछु है। सो आजको दिनमा चाहिँ हामीले चाहिँ माछालाई चाहिँ मजाले सट्ट पानीमा पकाएर खाने गर्छौँ। पानी पनि घरिघरि रहन्छ, घरिघरि पर्छ है। र हाम्रो कुक चाहिँ सुरु भइसकेको छ है। अब यो सुरु भइसक्यो, यो माछा चाहिँ छिट्टै पाक्छ, मिठो पनि हुन्छ है। हल्का पानी हाल्यो त्यहाँ माथिबाट, मजाले हुन्छ।
ओह्रालो भएछ, त्यता मात्रै पानी हाल्छ।
बा आजको हाम्रो नयाँ सेफ है, नयाँ गेस्ट थियो। अनि ऊ चाहिँ पर साइड लागिसक्यो। ऊ त्यसलाई आगो बाल्न आउँदाखेरि कसो गर्यो अरे अघि? रुँदै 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 टापो आगो बाल्न लागेन। यता बाल्न लाग्यो भने त उसले त ठस ठस गर्दै ठिक छ, कोही बात छैन होइन। यहाँ भत्किने पनि सम्भावना हुन्छ, उसलाई परै राखेर गर्नुपर्ने हुन्छ है। र हाम्रो चाहिँ यस्तो दामी हुन आँटेको छ है। आज चाहिँ हामीले टोटली ओइल फ्री होइन, अलिकति मात्रै खायौँ। यो चाहिँ लाइक हामीले चाइनिज टाइपको एकदम फुल बोइल टाइपले चाहिँ हामीले बनाउन आँटेको छौँ है। यहाँ मजाले उम्लिँदैछ। अनि यसमा चाहिँ हाम्रो हल्का त्यहाँ पनि मेरिनेट हुँदैछ है। त्यो हाम्रो फिसलाई चाहिँ त्यो चाहिँ लिएर यहाँ डाइरेक्टली ठ्याक्क बोइल टाइपले हामीले बनाएर खानेछौँ। यस्तो बवाल हुनेवाला छ आज पनि। पानी पनि रह्यो मजाले, मौसमले नि वाउ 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 गरेर साथ दियो है। सो त्यो हो, let's go ahead. दामी मसला पनि पाकिरहेको छ
भयो, रेडी।
तँ कुक मलाई रेडी भन्छ। सिधा सिधा हाल्न, त्यसरी अट्दैन नि भाइ।
सिधा सिधै।
अरू क्या हो, त्यसरी हाल्नु छ। अटेन भने बर्बाद। यता फर्क न एकैचोटि भरे पल्टाउनु सजिलो हुन्छ। यसलाई भएन।
यसलाई।
ल यसरी पकाउनु, ठुलो चाहिँ हाल्न।
ल यता फर्काएर हाल्नु नि त।
ल सबसे ठुलो यो मोटोले खाने अरे भोलि त्यो अलिकति घुमाइदियो त्यो पल्लोलाई। ल दामी भयो त हौ मजाले।
एउटा त
हामीले चाहिँ प्योर बोइल टाइपले चाहिँ दिने भयौँ है, यस्तो मजाले। अब यसलाई चाहिँ हामीले केही नगर्ने, माथिबाट टक्कसँगले त्यो मसला चाहिँ होइन, ओइली चाहिँ छैन होइन, मसला पनि खासै छैन, नो मसला एडेड है। यसमा चाहिँ टक्क अर्ग्यानिक तरिकाले चाहिँ हामीले यसलाई कुक गर्दैछौँ। अब यो चाहिँ जे होस् मजाले नै पाकेपछि चाहिँ खानु पनि स्वादै हुन्छ।
भिडियो बनाउँछ त ल्याउँछ ढुङ्ग्रो।
के गर्नु भयो, थोरै पाक्छ। मजाले रोटेसन त अरू अरू पल्टा न, अहिले त नचला न, सर्लक्क पकाउनु।
त्यो दामी पाएको छ क्या। सिम्टा ल्यायो, सिम्टा मात्रै, अर्कोले पल्टाउनु। यसलाई दे, यसलाई दे। ठ्याक्कै भयो। सट्ट निकाल्नु, यताले न फेरि। ठेल ठेल, टाउकोलाई ठेल। यसलाई मात्रै आगोले डह्रो भेटेछ क्या।
साइडतिर आएको छ नि।
चलेगा।
कस्तोतिर धुवा रहेछ।
यसलाई भूत बनाइसक्यो यार। हाम्रो सेफ चाहिँ बिजोग भइसक्यो है साथीहरू। यस्तो दामी भयो अब त्यो चाहिँ प्योर टाइपले हामीले चाहिँ नो मसला एडेड। कुकहरू नकआउट हुँदै भागे है। अब अर्को सेफ आयौँ हामी। ल हामीले चाहिँ त्यो भेजवाला चाहिँ लिएको थियौँ है नुडल्स, र त्यो भेजवाला चाहिँ हामीले सर यसलाई चाहिँ मजाले एड गरेर चाहिँ खानुपर्ने हामीलाई चाहिँ। अहिले चाहिँ हामीले चाहिँ है मजाले नुडल्स हालिसकेको छौँ हामीले चाहिँ। दाउरा नहाल अब हुन्छ, फेरि ज्यादा फ्यातक्क भने मजा आउँदैन है। यस्तो दामी भयो अब चाहिँ। फाइनली यो चाहिँ हाम्रो चपस्टिक रेडी हुँदैछ। यो चपस्टिकले निकाल्दै ठाउँ बनेको है।
पाक्यो साथी हो,
पाएको त?
पाको पाको।
ल बच्चे
वा
ल
ल ओके, आजको हाम्रो आउटडोर फिस कुकिङ चाहिँ भइसकेको छ। र हामीले चाहिँ यसमा चाहिँ के छ भने सबैजनाले चाहिँ मजाले एउटा एउटा मिस्टिन पायो।
भइसक्यौँ दाइ।
ल के अरे त्यो,
यो चाहिँ सबैभन्दा ठुलो चाहिँ मेरो हो र केटा हो। तिमीहरूले आँखा पनि नलगाऊ, हात पनि नलगाऊ, बुझ्यो हो?
ल ल उतैबाट सुरु गर, ल सुरु गर, निकाल तिम्रो माछा।
यसले निकाल्नु कि
ऊ त्यो मैले दिइरहेको छु त, चाउ चाउ चाहिँ निकाल्दै गर न केटा हो।
कसै अट्दैन त हौ दाइ।
अलिअलि निकालेर खाऊ न, तिमीलाई एकैचोटि तिम्रो माछा कसैले पनि खाइदिँदैन क्या भाइ, बुझ्यौ?
यसरी निकालेर गाइज।
चढाउने सिसी भयो खै तैँले अब एकैपल्ट मात्रै मौका पाउँछ, हातले निकालेर खान्छु कि कसरी खान्छौ ल।
ल
एकैपल्ट मात्रै मौका पाउँछ, हातले निकालेर खाने हो टोलीहरूले है।
ओके
यहाँदेखि सल्ल ल ल ल ल ल निकाल्नु यसरी होइन। यस्तो दामी कुक भएछ है। ल यस्तो दामी सेन्टेड भएछ है। सल्युट। हेर न केटाहरूले खाइदिन्छ भनेर। हातले निकाल, हातले, टाउको पनि निकाल, तर अहिले लास्ट राउन्डमा आउँछ त्यो। रेडी रेडी।
रेडी
यसरी समात्ने हौ, यसरी यसरी समात्ने, पक्रिने तरिका मिस्टिन। ल रेडी 1 2 3 गो।
ओके चियर्स।
सुरु है सुरु साथीहरू। वाह यस्तो मजाले बोल भएको छ है। आनन्द छिरो नि गरेर यस्तो दामी छ है यो चाहिँ। आम्मो बाफुरी दिएको है।
Ah. Mm. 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 Ah. Mm-hmm.
First round भइसक्यो केटा। फर्स्ट राउन्ड चाहिँ हाम्रो तगडै भयो है। अब सेकेन्ड राउन्डमा चाहिँ आफ्नो पार्टहरू लिएर चाहिँ हातमा यो खालको झुन्डाएर ल सट्ट काँडालाई सट्ट साइड लाएर चाहिँ दामी तरिकाले खानुपर्छ ल टोलीहरू। कस्तो दामी पाएको छ
Oh my God.
है यो नि त यार।
मलाई चाहिँ सबसे दामी जुसी लागेको छ यो पार्ट है साथीहरू। आमामा, यो पार्ट है, यो चाहिँ कस्तो जुसी हुन्छ है, यस्तो दामी पाएर। यो सुप पनि यति छ है, 1 इन्च छ है केटा। सुप पनि भन्नुपर्छ, सुपै एकदम तगडा छ। माछाको सुप लभरहरूलाई चाहिँ यस्तो दामी सुप भएको छ यो चाहिँ। योसँग केटा भात खानु पाएँ है, खान चाहन्छु।
दामी हुन्छ, दामी।
Best best. Solo soup पनि खाऊ न केटा, तिमीहरू झोलै खाँदैनौ? त्यो झोल अन्तिममा हो।
झोल अन्तिममा खानुपर्छ नि दाजु।
यस्तो मजा आयो मलाई, यस्तो खालको माछा चाहिँ अस्ति खानु मन लागिरहेको थियो क्या। यस्तो रहेछ दामी टाइट होइन।
काँडाले गर्दा बोल्न पाइँदैन रहेछ कि,
यसमा खासै काँडा छैन नि फेरि,
बोल्दाखेरि फेरि
यसको काँडा भनेको पुच्छरमा मात्र हो।
यसको काँडा सलत्त झरिजान्छ क्या, अनि मजा आउँछ यो खानु चाहिँ।
खानु है दादा।
यस्तो जुसी हुन्छ कि मासु चाहिँ यो चाहिँ। यहाँ छ है मोटे झोलहरू, उयोहरू झोल कि के अरे त्यो भेजहरू।
यहाँ भेज है, माछा बिना है। लु भयो, यति भयो, अगाउँछु म। भयो।
काँडा भनेको पुच्छरमा, टाउकोमा, के भन्छ, पुच्छर र पखेटामा हो।
यो माछा त करियाले खाएन त एउटा त।
खाएँ करियो, म त अगाइसकेँ, एउटा डल्लै खाइसकेँ। जान लाग्यो।
यो तपाईँको भएको
दाइकै भएको हो।
ल खाइहाल्छ म।
केटीले अँ भन्छ तँलाई रक्सीको साटो त यसलाई कुटी कुटी खुवायो केटा तँ लास्टमा।
खाएँ म्याकडे, खालि रक्सी मात्रै खान्छस्। भेज चाहिँ निकालौँ न होइन, भेज चाहिँ मजा आउँछ हौ।
केटीले खालि रक्सी मात्रै खान्छ, मोटोले चाहिँ खालि चुर मात्रै खान्छ नि है, बेरुवा चुर त्यो पनि।
भेज भेज भेज। यसो गरौँ। आइज, भेज आयो मलाई।
सक्न करियो खानु।
मलाई त पुगिसक्यो है दाजु।
दुर्गे
खाँदैछु।
यहाँ छ है एउटा डल्लो। ओइ खा भाइ।
खाना खाना।
नखाँदिनँ।
टोलीहरू सबै नकआउट भइसक्यो है। अब यो साथीले मात्रै अझै मजाले खाँदैछ, तर अझै एउटा चाहिँ डल्लै छ है। सब नकआउट
नकआउट।
नकआउट भनेर हुन्छ तिमीहरूलाई। यिनीहरूलाई म यत्तिकै जानु दिन्न, सबै यहाँ राखेर खुवाएर मात्रै म जान्छु।
यहीँ राख्नु उता उता।
नाश हुन्छ कति सजिलो नकआउट अरे, एउटा डल्लै माछा यहाँ फ्याँकेर जानु। तिमीहरूलाई अब म पिट्टी खेलाएर कुदाएर भए पनि तिमीहरूलाई खुवाउँछु।
यस्तो हो नि त दाजु, यहाँ हेर्नु न, यहाँ सुन्नु न दाजु, 60को खाने मान्छेलाई चाहिँ खुवाउनु न तर।
नकआउट भन्नु सजिलो छ र? 60को मान्छेलाई किन खुवाउनु, तिमी खाऊ न बरु। त्यसले त खाइरहेछ त मजाले कुना बसेर अघिदेखि खाएको खाएकै छ हो। त्यसरी अन्तिमसँग इमान्दारी तरिकाले यी यसरी खान्छ। ए यो मिठो छ, यस्तो मिठो हुन्छ साथीहरू।
एकदम दामी।
ल को को हुनुहुन्छ नि यो यसको झोल लभर है, माछाको झोल लभर, यस्तो दामी हुन्छ भातसँग यो खानु पाएको भए। आमामामा। ल है साथीहरू, अब चाहिँ हामीले खाइसक्यौँ है, मजा आयो। यो घरमा अझै हामीले बनाउने भनेको थियौँ, तर पानीले गर्दा बनाउनु सकेन। अब यसको यहाँ अन्तिम होला र हामी एकछिन खाइखुइ गरेर एकछिन हल्ला हल्ला गर्छौँ, त्यसको बादमा फेरि यो ठाउँ छोडेर जानुपर्ने छ। किनभने यहाँ चाहिँ हात्तीहरू चाहिँ पुरा आइरहेछ क्या। हिजो पनि हात्ती त्यहाँ माथि 6-7वटा आएको अरे। अनि हात्तीको एरिया नै यो हो। अनि त्यो हो, जहिले पनि भनिरहेको हुन्छौँ, केलाई जोगाउन साह्रो हुन्छ अरे केटाहरू, सानो
हात्तीलाई।
सानो हात्तीको बच्चालाई जोगाउन गाह्रो हुन्छ। त्यही भएर चाहिँ आइहाल्यो भने केटाहरू पुरा हल्ला गरेर खेदाउनुपर्छ है।
हल्ला गर्ने होइन, हल्ला घारी सारी नदेखिने कुलेराम।
ल ल ठिक छ। ल है, अब चाहिँ साफसफाइतिर लाग्यौँ है हामी चाहिँ। यत्रो उब्रियो एउटा, कोही बात छैन, यसलाई अलिकति प्रोटेक्सन दिएर लानुपर्छ होला है। यहाँ नाश गरेर फाल्नुभन्दा यसले अन्नले सराप्छ फेरि। अब अन्तिममा उठ्ने चाहिँ फेरि दुर्गे है। यो खालको त केटाहरूले दिन्छ अन्त आम्बो यो है। ओइ बाम माछाको यो यत्तिकै छ त केटा, यति लामो यार, आमामामा लो कति लामो लामो हड्डी मात्रै केटाहरू सलक्कै।
मैले हो, मैले यो त
यसलाई एक ठाउँमा राखिदिनुपर्छ, किनभने यहाँ स्याल स्यालहरू आएर चाहिँ खान सक्छ है। जानुको लागि तयारी?
तयार हो, तयारी।
ल ओके, अब चाहिँ हामीले है जाने भयौँ, जाने जमर्को गर्दैछौँ। आज चाहिँ अलिक हामी छिटै जाँदैछौँ है। र आजको दिनमा चाहिँ यस्तो दामी चक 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 परेको ठाउँमा हामीले यो बगरमा बसेर रमाइलो गऱ्यौँ। र यस्तै छ है वाइल्ड लाइफमा चाहिँ जस मजा आउँछ क्या यहाँको नेचरसँग रमाउनु। अनि त्यही हो, यो भिडियोलाई यहाँ समाप्त गरौँ होला है। अब यस्तै यस्तै भिडियोहरू पनि फेरि फेरि पनि आउनेछ अझै अपकमिङमा। यति भन्दै यो भिडियोलाई यहीँ एन्ड गरौँ। Okay, thanks for watching us, thanks for joining us, thanks for loving us है। यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला है। ओके, अर्को भिडियोमा भेटौँ।
बाबा।